उदयपुरको बेलका नगरपालिकामा ट्युसन पढ्न निस्किएकी बालिकाको शव फेला। घटनामा संलग्न भएको आशंकामा दुईजना पक्राउ, विद्यार्थी र आफन्तद्वारा प्रदर्शन। कंग्रेस नेता रामचन्द्र पौडेल नेतृत्वमा स्थानीय तह चुनाव तयारी एवं अनुगमन समिति बनाउने गठबन्धन दलको निर्णय। चुनावी संयन्त्र आगामी बैठकबाट टुङ्ग्याइने। आफ्नो देशमा दक्षिण कोरियाले आक्रमण गरे जवाफमा परमाणु हमला गर्ने उत्तर कोरियाको चेतावनी। र एएफसी कप छनौट 2022 को प्लेअफमा मच्छिन्द्र फुटबल क्लब र श्रीलङ्काको क्लब ब्लू स्टार बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
उदयपुरको बेलका नगरपालिका 3 बुद्ध चौकीकी एक बालिकाको शव फेला परेको छ। घरबाट ट्युसन पढ्न निस्किएकी 15 वर्षीय बालिकाको शव आज बिहान जसोदा खोलामा भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। रामपुर स्थित इलाका प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले अनुसन्धानका क्रममा बालिकाको हत्या भएको जस्तो देखिए पनि यकिन भइ नसकेको बताउनुभयो। अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीसँग समन्वय भइसकेकाले अनुसन्धानपछि मात्र घटनाको पहिचान गर्न सकिने उहाँको भनाइ छ। कुकुर सहितको विशेषज्ञ टोली घटनास्थल पुगेको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच घटनाका दोषीमाथि कार्यवाही र शान्ति सुरक्षाको माग गर्दै विद्यालयका बालबालिका र आफन्त विरोधमा उत्रिएका छन्। नारा जुलुस सहित निस्किएका विद्यार्थीले सड़क र रामपुर बजारमा प्रदर्शन गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
सत्ता गठबन्धनले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलको नेतृत्वमा स्थानीय तह निर्वाचन तयारी तथा अनुगमनका लागि समिति गठन गरेको छ। बालुवाटारमा बिहान बसेको गठबन्धनको बैठकले पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। समितिमा पाँचै दलका प्रतिनिधि राखिएको नेताहरूले बताएका छन्। सो समितिमा नेपाली कंग्रेसबाट गगन थापा र ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रबाट देव गुरुङ र वर्षमान पुन, एकीकृत समाजवादीबाट बेदुराम भूषाल र विजय पौडेल, जनता समाजवादी पार्टीबाट अशोक राई र रेणु यादव तथा जनमोर्चाबाट हिमाल पुरीलाई सदस्य बनाइएको छ। चुनावी संयन्त्र कस्तो बनाउने भन्ने बारे निर्णय गर्नका लागि प्रदेश, नगरपालिका र वडाबाट प्रतिवेदन आउँदै गरेकाले अर्को बैठकबाट टुङ्गो लगाइने जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले बताउनुभयो। बैठकमा सत्ता गठबन्धनका नेताहरूले अर्थतन्त्रमा देखिएका समस्या सुधारका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेका थिए। जवाफमा प्रधानमन्त्री देउवाले कोभिडपछि धर्मरायको अर्थतन्त्र सुधारका लागि विज्ञहरूसँग छलफल गरेर अगाडि बढ्ने बताउनु भएको थियो।
सत्तारूढ पाँच दलको गठबन्धनले रूपन्देहीका सबै स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने घोषणा गरेका छन्। जिल्लाका 16वटै स्थानीय तहमा संयन्त्र निर्माण गरी गठबन्धनलाई मजबुत बनाउने निर्णय ती दलले गरेका हुन्। नेपाली कंग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले सबै स्थानीय तह र वडा स्तरमा राजनैतिक संयन्त्र गठन गरी एक ढिका भएर स्थानीय तहको निर्वाचनमा लाग्ने निर्णय भएको बताउनुभयो। नेपाली कंग्रेस रूपन्देहीको पार्टी कार्यालयमा बसेको बैठकले सबै दलको अस्तित्व स्वीकार गर्दै सम्मानजनक रूपमा गठबन्धन गर्ने निर्णय गरेका हुन्। संयन्त्रको नेतृत्व कंग्रेसले गर्ने समेत निर्णय भएको कंग्रेस जिल्ला सभापति खाँडले बताउनुभयो। यसैबीच लमजुङमा पनि सत्तारूढ गठबन्धन दल एकजुट भएर निर्वाचनमा जाने निर्णय गरेका छन्।
निर्वाचन आयोगले स्थानीय तहको चुनावमा सहभागी हुने राजनीतिक दललाई आचार संहिता पूर्ण पालनाका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गराएको छ। निर्वाचन आचार संहिता अक्षरशः पालना गर्न दलहरूलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर गराइएको आयोगले जनाएको छ। आयोगले प्रतिबद्धता लिने क्रममा साना दलहरूका प्रतिनिधिले केही बेर नाराबाजी समेत गरेका थिए। साना दलका प्रतिनिधिले ठूला दलहरूको प्रभावमा परेर आयोगले निर्णय गरेको भन्दै आपत्ति जनाएका थिए। घटनापछि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिबद्धतामा राखिएको विषय नयाँ नभएर कानूनमा उल्लेख भएकै विषय मात्र भएको बताउनुभयो। यसैबीच स्थानीय तहको चुनावमा निर्वाचन आयोगले तोकेको जिम्मेवारी पूरा गर्न नसक्ने भन्दै निवेदन दिने निर्वाचन अधिकृतको संख्या 70 भन्दा बढी पुगेको छ। कतिपय बिरामी, केही विदेशमा भएको तथा छिट्टै अवकाश हुने क्रममा रहेको लगायतका कारण देखाएर जिम्मेवारी पूरा गर्न नसक्ने आशयको पत्र आउने क्रम अझै जारी रहेको निर्वाचन आयोगले जनाएको छ।
निजी वायुसेवा कम्पनीहरूले उडान नगर्दा कर्णाली प्रदेशका विमानस्थलमा यात्रुहरू अलपत्र परेका छन्। मौसम अनुकूल पर्यटक ओसार्न निजी एयरलाइन्सले पोखरा, लुक्ला, जोमसोममा उडान भरेपछि मुगु, हुम्ला, जुम्ला र डोल्पा विमानस्थलमा यात्रु अलपत्र परेका हुन्। उडान नहुँदा कर्मचारी, सर्वसाधारण भन्दा बिरामीहरू बढी समस्यामा परेका छन्। निजी एयरलाइन्सले कर्णालीका हिमाली जिल्ला छोडेर पूर्वतिर उडान भर्न थालेपछि नेपाल एयरलाइन्सलाई यात्रु ओसार्न धौधौ भएको छ। हिमाली जिल्लामा साताको 2-3 वटा मात्रै उडान गर्दै आएको नेपाल एयरलाइन्सले अहिले दैनिक 4 उडान गर्न थालेको छ। निजी एयरलाइन्सले कर्णाली छोडेर पर्यटक बोक्न लुक्ला, जोमसोम गएपछि विमानस्थलमा यात्रु अलपत्र परेको मुगुका प्रमुख जिल्ला अधिकारी रोम बहादुर महतले बताउनुभयो। गृह मन्त्रालय मार्फत निजी एयरलाइन्सको कार्यालयमा कर्णालीमा उडान गर्ने विषयमा छलफल भइरहेको उहाँको भनाइ छ। मुगु, हुम्ला, जुम्ला, डोल्पा जाने नेपालगंज, राँझा विमानस्थलमा आएका यात्रु हवाई टिकट नपाएर अलपत्र परेका छन्।
किशोरीमाथि जबरजस्ती करणी गरेको अभियोगमा पूर्वपक्षका लागि जिल्ला कारागार तनहुँमा थुनामा रहेका अभिनेता पल शाहलाई नवलपुर पठाइएको छ। नवलपुर जिल्ला अदालतमा दर्ता भएको जबरजस्ती करणी मुद्दामा थुनछेक बहसका लागि शाहलाई आज नवलपुर पठाइएको जिल्ला कारागारका निमित्त प्रमुख नारायण प्रसाद अधिकारीले बताउनुभयो। नवलपुर जिल्ला अदालतबाट हिजो प्राप्त थुनछेक बहस प्रयोजनका लागि उपस्थित गराइदिन भन्ने पत्र अनुसार शाहलाई नवलपुर पठाइएको उहाँले जानकारी दिनुभयो। जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको चैत 10 गतेको आदेशपछि शाह पूर्वपक्षका लागि थुनामा छन्। शाह विरुद्ध जिल्ला अदालत नवलपुरमा चैत 3 गते जबरजस्ती करणी मुद्दा दर्ता भइसकेको छ। नवलपरासी पूर्वको एक रिजोर्टमा 2077 चैत 7 गते आफूमाथि बलात्कार भएको दावी गर्दै एक किशोरीले शाह विरुद्ध जाहेरी दिएकी थिइन्। जाहेरीपछि शाहलाई गत फागुन 24 गते नवलपरासी पूर्वमा पनि झिकाएर प्रहरीले बयान लिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। अस्ट्रेलिया सरकारले नेपाललाई आगामी आर्थिक वर्षमा 3 करोड 11 लाख डलर अर्थात करिब 2 अर्ब 50 करोड रुपैयाँ सहयोग दिने भएको छ। केही दिन अघि सार्वजनिक गरिएको बजेटमा यस वर्ष नेपालले द्विपक्षीय विनियोजन अन्तर्गत 91 मिलियन डलर पाउनेछ। प्रत्यक्ष सहायता कार्यक्रम मार्फत 2 करोड 20 लाख मिलियन डलर पाउनेछ। गत वर्ष जम्मा 29.6 मिलियन डलर सहयोग प्रदान गरिएको थियो, जुन गत वर्षको भन्दा करिब 15 लाख डलर बढी हो। अस्ट्रेलिया सरकारको वैदेशिक मामिला तथा व्यापार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार दिइने सहयोग मुख्य गरेर 3 प्राथमिकता क्षेत्र स्वास्थ्य सुरक्षा, स्थिरता र आर्थिक सुधारमा केन्द्रित हुने जनाएको अस्ट्रेलिया स्थित सहकर्मी नारायण खड्काले जनाएका छन्। अस्ट्रेलियाले आफ्नो बजेटमा आगामी आर्थिक वर्षमा 1 अर्ब 15 करोड डलर दक्षिण पूर्वी एसियामा सहयोग दिने घोषणा गरेको छ। यस क्षेत्रमा रहेका देशहरूमध्ये भुटान र मालदिप्सलाई गत वर्ष दिइएको सहयोग रकम आंशिक रूपमा कम गरिएको भए पनि अन्य प्राय देशको सहयोग रकम बढाइएको छ। अस्ट्रेलियाले आगामी आर्थिक वर्षमा सबैभन्दा बढी बंगलादेशलाई करिब 15 करोड डलर सहयोग दिने जनाएको छ भने सबैभन्दा कम मालदिप्सलाई 20 लाख डलर दिने उल्लेख गरिएको छ।
बुढी गण्डकी जलविद्युत आयोजना अन्तर्गत डुबानमा पर्ने संरचना र बोट बिरुवाको मुआब्जा निर्धारण गरिएको छ। मुआब्जा निर्धारण समितिको बैठकले डुबानमा पर्ने घर, गोठ, फलफूल र बोट बिरुवाको मुआब्जा तोकेको हो। संरचनालाई उत्तम, मध्यम र सामान्य विभाजन गरी मुआब्जा रकम निर्धारण गरिएको हो। डुबानमा पर्ने 24,555 घरसहित विभिन्न संरचनाको मुआब्जा निर्धारण गरिएको छ। 3 स्तरमा विभाजन गरी प्रति वर्ग फिटको एकाइमा मुआब्जा तोकिएको छ। धादिङ र गोर्खा दुवै जिल्लाको एउटै रेट राखेर मुआब्जा निर्धारण भएको बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण, मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइका प्रमुख जगत कुमार श्रेष्ठले बताउनुभयो। डुबानमा पर्ने 30 प्रजातिका 4,63,149 फलफूलको पनि मुआब्जा निर्धारण गरिएको छ। उत्पादन दिन लाग्ने समय र प्रतिवर्ष प्रतिबोधबाट लिन सकिने आमदानीको आधारमा फलफूलको मुआब्जा निर्धारण गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। आफ्नो देशमा आक्रमण गरेमा दक्षिण कोरियामाथि परमाणु हमला गर्ने उत्तर कोरियाले चेतावनी दिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनी किम यो जोङले यस्तो चेतावनी दिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। केही दिन अघि दक्षिण कोरियाका रक्षा मन्त्रीले आफ्नो सेना उत्तरको कुनै पनि लक्ष्यमा आक्रमण गर्न सक्षम रहेको बताएका थिए। दुई देशबीचको सम्बन्ध निकै तनावपूर्ण अवस्थामा रहेका बेला यस्तो भनाइ आएको हो। करिब 6 महिनाको मौनतापछि किम जोङ उनकी बहिनीले दक्षिण कोरियालाई यस्तो चेतावनी दिएको यो दोस्रो पटक हो।
चरम आर्थिक संकट बेहोरिरहेको श्रीलंकामा राष्ट्रपति गोताबाया राजापाक्सेको सर्वदलीय सरकार गठनको प्रस्ताव विपक्षी पार्टीले अस्वीकार गरेका छन्। सरकार भ्रष्टाचारमा लिप्त भएका कारण खाद्यान्न, ऊर्जा, औषधि लगायतका वस्तुको अभाव भएको भन्दै सो प्रस्ताव अस्वीकार गरिएको अल जजिराले जनाएको छ। श्रीलंकाका सबैभन्दा ठूलो गठबन्धन सामागी जन बलावेगावा एसजेबीले संयुक्त सरकारको प्रस्ताव अस्वीकार गरेको हो। चरम अभावको सामना गर्न परेको भन्दै सर्वसाधारणले प्रदर्शन चर्काएपछि मन्त्रीहरूले राजीनामा दिएका थिए। मन्त्री परिषदका 26 सदस्यले राजीनामा दिए पनि प्रधानमन्त्री महिन्दा राजापाक्से र राष्ट्रपति गोताबाया राजापाक्से भने पदमै कायम रहेको शिक्षा मन्त्री दिनेश गुणवर्धनले बताउनु भएको छ। विपक्षी दलले प्रस्ताव अस्वीकार गरेपछि राष्ट्रपति राजापाक्सेले 4 जना नयाँ मन्त्रीहरू नियुक्त गरेको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। एएफसी कप छनौट 2022 को प्लेअफ अन्तर्गत मच्छेन्द्र फुटबल क्लबले आज श्रीलंकन क्लब ब्लू स्टारसँग प्रतिस्पर्धा गर्दैछ। मच्छेन्द्र र ब्लू स्टार बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बेलुका 5 बजे शुरू हुनेछ। ए डिभिजन लीग च्याम्पियन मच्छेन्द्रले पहिलो पटक एएफसी कप छनौट खेल्न लागेको हो। अघिल्लो पटक क्लब लाइसेन्स नभएका कारण मच्छेन्द्रले छनौट खेल्ने मौका गुमाएको थियो। पहिलो सहभागितामै समूह चरणसम्म पुग्ने योजनामा मच्छेन्द्र छ। आजको विजेताले दोस्रो चरणमा भारतको मोहन बगानसँग अप्रेल 12 मा खेल्नेछ।
एएफसी फुटसल एसियन कप छनौट खेल्ने राष्ट्रिय फुटसल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्समा आज एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। टोली आजै किर्गिस्तान जाँदैछ। किर्गिस्तानमा आयोजना हुने छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत नेपाल समूह बीमा छ। नेपालको समूहमा उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान छन्। नेपालले पहिलो खेल चैत 27मा उज्बेकिस्तानसँग खेल्दा चैत 28मा ताजिकिस्तानको सामना गर्नेछ। यस्तै अन्तिम खेल चैत 29मा अफगानिस्तानसँग खेल्नेछ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।